संघीय सरकारको सँस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको दुई आर्थिक वर्षमा गरी २ करोड १५ लाख खर्चमा कृषि पर्यटन पाहुना घर निर्माण गरिएको छ। सरकारले छनौट गरेको 100 पर्यटन क्षेत्रमा सूचीकृत एकीकृत नमूना खेतीमा आउने कृषि पर्यटकलाई लक्षित गरी पाहुना घर निर्माण गरी सञ्चालनमा ल्याइएको खेतीका अध्यक्ष वेदनिधि चापागाईंले बताउनुभयो।
यो चाहिँ नेपाल सरकारले पर्यटनका 100 गन्तव्य स्थान छनौटमा चाहिँ हाम्रो यो नेपालको एउटा मात्रै कृषि पर्यटन क्षेत्र भनेर छनौट भएको थियो। यसमा हामीलाई नेपाल सरकारको पर्यटन मन्त्रालय र सङ्घीय मन्त्रालयको महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको दुईटाको गरी जम्मा 2 करोड 15 लाख रुपियाँ हाम्रो प्राप्त भएको छ। यसमा हामीले बिहोर्नुपर्ने 15% बिहोरेर यो अहिले सम्पन्न भएको छ, मोटामोटी सम्पन्नको अवस्थामा पुगेको छ। यहाँ चाहिँ अब हामीले गरेको कृषिका गतिविधिहरू अवलोकन गर्न मान्छेहरू आउँछन् अनि उहाँहरूलाई चाहिँ बस्ने अनि यहाँ खाने र आवासीय तालिम चलाउनु पर्यो भने 60 जना मान्छेसम्म चाहिँ आवासीय तालिम चलाउन सक्ने अवस्था बनेको छ। अब चाहिँ हामीलाई विश्वास छ, यो बिचमा चाहिँ अलि यो कोरोनाले गर्दा टोलीहरू त्यति आएनन्, हाम्रो निर्माणको चरणमा पनि हामी थियौँ। त्यसले गर्दा हामीलाई चाहिँ निर्माणको कामलाई चाहिँ यो कोरोनाले खासै अप्ठ्यारो चाहिँ पारेन। तर अब भ्रमण गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ न्यून भएकोले अब चाहिँ यो कोरोना हटेपछि हाम्रो भ्रमण टोलीहरू आउँछन् अनि हामीले चाहिँ विभिन्न खालका यो कृषिमा गरेका गतिविधिहरू चाहिँ अरू किसानहरूलाई चाहिँ कसरी हस्तान्तरण गर्ने भन्ने हाम्रो मुख्य लक्ष्य हो। यसमा चाहिँ हामीले यो पाहुना घर चाहिँ पाहुनाको लागि मात्रै भन्दा पनि कृषिलाई व्यवसायीकरण गर्नलाई चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले अरू किसानलाई हामीले गरेको कामको जानकारी र उहाँहरूले गरेको राम्रा कामका चाहिँ हामीले सिक्ने ठाउँको रूपमा यसलाई विकास गर्न खोजेको।
नमुना खेतीमा 74 जना किसानले एकीकृत रूपमा 80 बिघामा सामूहिक खेती गर्दै आएका छन्। खेतीमा बृहत रूपमा हाइब्रिड मकै, धान लगायतको मूल बिउ उत्पादन र अनुसन्धान समेत सुरु गरिएको छ। पछिल्लो समय स्थानीय क्षेत्रका गोष्ठी तथा सम्मेलन जस्ता कार्यक्रम समेत पाहुना घरमा सञ्चालन हुन थालेका छन्।
कहिले 2-3 दिनसम्म पनि हामी यो ठाउँमा डुल्थ्यौँ, घुम्थ्यौँ, बस्ने ठाउँ छैन भन्ने। अनि यस्तो यही सोचेर हामीले यो आवश्यक ठानेरै हामीले यो उसको चाहिँ होमस्टेको अवधारणा।
50 जनासम्म एकैपटक बस्न सक्ने गरी पाहुना घर निर्माण गरिएको छ। लामो कोरोना कहरपछि केही खुकुलो भएसँगै पाहुना घर सञ्चालनमा ल्याइएको हो।
हामीले बस्नका लागि चाहिँ योग्य बनाइसकेका छौँ।
ग्रामीण क्षेत्रको मुख्य पेसा नै कृषि भए पनि यसलाई पर्यटनसँग जोड्ने कार्य भने एकदमै न्यून छ। तर हालै आएर कृषि पर्यटनलाई समेत सरकारले जोड दिएकाले यसबाट कृषि क्षेत्रको विकाससँगै आर्थिक उपार्जनमा समेत टेवा पुग्ने अगुवा किसानको भनाइ छ।